नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषणसहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज मुस्ताङको मुक्तिनाथ मन्दिरमा पूजा अर्चना, ढोरपाटन सिगार आरक्षको पनि अवलोकन। प्रदेश 1मा राजेन्द्र राईको नेतृत्वमा नयाँ सरकार बन्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, भन्छन् एमाले अध्यक्ष ओलीको षड्यन्त्रलाई गठबन्धनले सफल हुन दिँदैन। नेकपा एमालेको पालिका अधिवेशन अन्तर्गत मकवानपुरका 10वटै पालिकामा सर्वसम्मत नेतृत्व चयन, एमाले सुदृढ र बलियो बन्दै गएको नेता शङ्कर पोखरेलको दावी। समयमै पूर्वाधार निर्माण नहुँदा म्याग्दीको ग्रामीण भेगका नागरिकको बिजुली बाल्ने सपना अझै पूरा हुन सकेन। ठेकेदारको लापरवाही र फितलो अनुगमन मुख्य कारण। र 2 वर्ष उत्कृष्ट घोषित सैलुङ गाउँपालिकामा सडकको दुर्दशा, आकर्षक गन्तव्य भए पनि सडकका कारण पर्यटकको रोजाइबाट हट्दै। अब न्युज विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आज मुस्ताङको मुक्तिनाथ मन्दिरमा पूजा अर्चना गरेकी छन्। नेपाली सेनाको हेलिकप्टरमा बिहान 9:30 बजे मुक्तिनाथ पुगेकी राष्ट्रपति भण्डारीले त्यहाँ 2 घण्टा बिताइन्। मुक्तिनाथबाट राष्ट्रपति भण्डारी ढोरपाटन पुगेकी छन्। धार्मिक भ्रमणको सिलसिलामा मुक्तिनाथ पुगेकी राष्ट्रपतिले विष्णुको मूर्ति अवलोकन गरेको प्रतिनिधि सभा सदस्य प्रेमप्रसाद तुलाचनले जानकारी दिए। मुक्तिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल हो। कोरोनाका कारण बन्द रहेको मुक्तिनाथ मन्दिर असोज 10 गतेदेखि खुला गरिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश 1मा राजेन्द्र राईको नेतृत्वमा नयाँ सरकार बन्ने बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै एमाले नेतृत्वको सरकार ढालेर गठबन्धनका तर्फबाट राई मुख्यमन्त्री बन्ने बताएका हुन्। राई प्रदेश 1मा एकीकृत समाजवादी संसदीय दलका नेता हुन्। नेता नेपालले मुख्यमन्त्री भीम आचार्य विरुद्ध अविश्वास प्रस्तावमा मत विभाजनको मिति पछाडि धकेलिनुको दोष एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाए। ओलीको षड्यन्त्रका कारण आचार्यको पदावधि लम्बिएको भन्दै गठबन्धनले ओलीका सबै षड्यन्त्रलाई असफल बनाएर नयाँ सरकार बनाउने नेपालको भनाइ छ।
यो पनि वास्तवमा 15 गते पुग्नु जरुरी थिएन। यहाँ केपी ओलीका षड्यन्त्रका अनेक गोटीहरू चलिरहेका छन्। ती जम्मै षड्यन्त्रका गोटीलाई हामी असफल बनाउँछौँ र यहाँ हाम्रो जुन 5 दलीय गठबन्धनको सरकार नै बन्छ।
प्रदेश 1 को सभा कार्तिक 15 सम्मका लागि स्थगित छ। त्यहाँ काङ्ग्रेसले पनि सरकारको नेतृत्व लिन खोजिरहेको छ। नेता नेपालले एमाले अध्यक्ष ओलीमाथि न्यायालयमाथि हस्तक्षेप गरेको आरोप लगाए। असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्न परमादेश जारी गर्ने सबै न्यायाधीशमाथि महाअभियोग लगाउनुपर्छ भन्ने ओलीको अभिव्यक्तिलाई नेपालले न्यायपालिकाको स्वतन्त्र निर्णय गर्ने अधिकारमाथिको हस्तक्षेप भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अर्ली इलेक्सन कुनै हालतमा नहुने बताएका छन्। माओवादी अध्यक्ष दाहालले आज जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै संविधानले अर्ली इलेक्सनको परिकल्पना नै नगरेको बताए। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुको सन्देश पनि अर्ली इलेक्सन गर्नु हुँदैन भन्ने उनको भनाइ थियो।
अर्ली इलेक्सन हुँदैन, बडो क्लियर हुनुहोला। अर्ली इलेक्सन किन हुँदैन? हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन। दोस्रो कुरा, भर्खरै सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन, कोही कन्फ्युजनमा पर्नु पर्दैन।
दाहालले न्यायालयमा देखिएको विवादबारे सत्ता गठबन्धन दलले साझा धारणा बनाउने बताए। गठबन्धनको बैठकपछि धारणा आउने उनको भनाइ छ, तर बैठक कहिले बस्छ भन्ने बारे उनले प्रश्न पारेनन्। नेकपा एमालेको पालिका अधिवेशन अन्तर्गत मकवानपुरका 10वटै पालिकामा सर्वसम्मत नेतृत्व चयन भएको छ। कुल 10 पालिका मध्ये कैलाश र राक्सिराङ गाउँपालिकामा यसअघि नै सर्वसम्मत नेतृत्व चयन भइसकेको थियो। बाँकी 8वटा पालिकामा पनि आज सर्वसम्मत नेतृत्व चयन गरिएको एमाले जिल्ला कमिटी सचिवालय सदस्य नवीन सिग्देलले जानकारी दिए। नगर अधिवेशनलाई सम्बोधन गर्न हेटौँडा पुगेका नेता शङ्कर पोखरेलले एमाले सुदृढ र बलियो बन्दै गएको दावी गरे।
उनीहरू जतिसुकै गठबन्धन गरे पनि एमाले कमजोर पार्न सक्नेवाला छैनन्। उनीहरूले त ठानेका थिए, एउटा अध्यादेश ल्याएर अध्यादेशका बलमा एमालेलाई विभाजन गरेपछि एमाले कमजोर हुन्छ भन्ने ठानेका थिए। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एमालेलाई कमजोर पार्ने षड्यन्त्रको सामना गर्ने क्रममा एमालेका नेता कार्यकर्ताहरूले हिजोको एमाले भन्दा आजको एमालेलाई अझ सशक्त र बलियो बनाउन सफल भएका छौँ।
गठबन्धनले एमालेलाई पराजित गर्न नसक्ने बताउँदै उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको ओली केन्द्रित आलोचनाप्रति आक्रोश व्यक्त गरे। न्युज। समयमै पूर्वाधार निर्माण नहुँदा ग्रामीण भेगका नागरिकको बिजुली बाल्ने सपना अझै पूरा हुन सकेको छैन। यसले सरकारको विद्युतीय सामग्रीको प्रयोगलाई प्राथमिकतामा राख्ने नीतिमाथि नै चुनौती थपेको छ। ठेकेदार कम्पनीको लापरवाही र नियमनकारी निकायको फितलो अनुगमनले ग्रामीण भेगका जनताले बिजुली बाल्न नपाएका हुन्।
म्याग्दीको मालिका गाउँपालिका रातो ढुङ्गामा 3 वर्ष अघि नै बनिसक्नुपर्ने सब स्टेसन अझै बनेको छैन। सब स्टेसन निर्माणमा भएको ढिलाइले म्याग्दीको पश्चिमी क्षेत्रमा केन्द्रीय प्रसारण लाइन विस्तार र विद्युत आपूर्ति प्रभावित बनेको छ। A to Z इन्जिनियरिङले 8 करोड रुपैयाँमा 2016मा निर्माणको जिम्मा लिएको सब स्टेसन र 22 किलोमिटर प्रसारण लाइन विस्तार 2018को डिसेम्बरमै सक्ने सम्झौता थियो।
लाइन तान्ने ठाउँमा चाहिँ जुन खालको अवरोध भएको थियो त्यसलाई पनि एउटा एक खालको सामान्य गरेर पनि काम अगाडि बढेको थियो र फेरि पनि बिचमा चाहिँ उहाँहरू सम्पर्कमा नआउनाले अलिकति ढिलासुस्ती भएको छ र यो दुईजनाले निर्माण व्यवसाय र अनि कार्यालय सम्बन्धित कार्यालयले चाहिँ अलिकति व्यवस्था गर्न समयमा चाहिँ सम्पन्न हुन सकेको चाहिँ छैन।
सब स्टेसन निर्माणका लागि छनौट भएको जग्गा अधिग्रहण र प्रसारण लाइनको पोल राख्ने ठाउँको जग्गालाई लिएर जग्गा धनीको विवादले निर्माणमा ढिलाइ भएको हो। आयोजनाका अधिकारी र ठेकेदार कम्पनीले समस्या समाधानमा स्थानीय प्रशासन तथा पालिकासँग समन्वय नगर्दा समस्या बल्झिएको हो।
अब पहिले सुरुमा ठेकदार आएर काम सुरु गर्यो, त्यसले अब खाएर ऊ भाग्यो, कामदारले अब खाएर नि भाग्यो। अनि अब हामीले पुलिस केस लगाएर हुन्छ के रहन्छ त्यो पैसा असुली भएन। अनि अब त्यहाँ पछाडि अब ठेकदार दुई तिनवटा फेरि काम असुली चाहिँ भएन असुली।
अहिलेसम्म पोल गाड्ने काम र 2वटा भवन बनेका छन्। ठेकेदारले ट्रान्सफर्मर लगायतका उपकरण ल्याए पनि अरू काम अघि बढेको छैन। सब स्टेसन र प्रसारण लाइन निर्माण नहुँदा पश्चिमी क्षेत्रको धौलागिरी, मालिका र मङ्गला गाउँपालिकामा विद्युत नियमित हुन सकेको छैन। अहिले मिलनचोक सब स्टेसनको 3वटा फिडरबाट लामो दूरीमा विद्युत आपूर्ति गराउँदा समस्या भएको छ।
विद्युतको आपूर्तिको लागि त यहाँ समस्या छ नि, किनभने लाइन जान्छ आउँछ, लाइन जान्छ, लाइनको कुनै भर हुँदैन होइन। त्यो हुनाले हामीले यो केन्द्रीय लाइन उता मिलन चोकबाट यहाँ यो अहिलेको हुने विद्युतको लाइनहरू जोड्यो भने हामीलाई सधैँ यहाँको जनताले धेरै सुविधा पाउँथ्यो भन्ने आशा छ।
एउटा सबस्टेसनबाट 20 किलोमिटर दूरीसम्म मात्रै विद्युत आपूर्ति गराउनु पर्ने मापदण्ड छ। तर मिलनचोक सबस्टेसनबाट 80 किलोमिटर दूरीमा रहेको म्याग्दीको पश्चिमी भेगमा विद्युत पुर्याउनु पर्दा आपूर्ति अनियमित भएको हो। सन्तोष गौतम, ग्यालेक्सी 4K, Myagdi.
Mahabharat क्षेत्रको सबैभन्दा उच्च स्थानमा रहेको सैलुङ प्राकृतिक सौन्दर्यले भरिपूर्ण क्षेत्र हो। पर्यटकका लागि यो आकर्षणको क्षेत्र पनि हो। तर सैलुङ जोड्ने सडकको दुरावस्थाका कारण पर्यटक सैलुङ आउन सकेका छैनन्। स्थानीय जनताले आउजाउमै शास्ति भोगिरहेका छन्।
उत्कृष्ट काम गरेको भन्दै सैलुङ गाउँपालिकालाई बागमती प्रदेश सरकारले 2 पटक सम्मान गरिसकेको छ। तर यही गाउँपालिकाको मुख्य सडकमा नागरिकले शास्ति भोग्दै आएका छन्। दोलखाको मुडेदेखि देउराली बाखोर जोड्ने सडक बनेको 2 दशक भयो। यति लामो समयसम्म सडक मर्मत नहुँदा बिग्रिएको छ, जसका कारण मुडेदेखि बाखोर बजारसम्म 8 किलोमिटर यात्रा जोखिमपूर्ण बनेको छ। यो सैलुङ र मेलुङ गाउँपालिकाको लाइफलाइन सडक पनि हो। यो सडक बाखोर बजारबाटै सैलुङ, रामेछापको दोरम्बा, चरीकोट, भैँसे हुँदै मेलुङ सित्तलीसम्म जोडिन्छ, जहाँ अहिले खाल्डाखुल्ली र हिलोका कारण सवारी चल्न सक्ने अवस्था छैन।
हाम्रो गाउँको मान्छेहरूको सबैको सही बोकेर आयो, सिग्नेचर बोकेर आयो, कालो पत्थर गर्ने, अब सबैले उ गर्नुपर्छ भन्दा खै त अब कति वर्ष भइसक्यो, कति बोचौडा आयो भन्छ, खै गर्दैन यो।
सैलुङ महाभारतको उच्च स्थानमा रहेको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भए पनि सडककै कारण पर्यटक आउन सकेका छैनन्। यहाँ फल्ने आलु र तरकारी यही सडकका कारण ढुवानीमा समस्या छ।
धेरै बिजोग तपाईँको रुपियाँ केजीमा यहाँ सामान आइपुग्थ्यो भने आलु तपाईँको 8 रुपियाँ केजी पर्नु जान्छ। किसान धेरै मारमा परेको छ।
प्रदेश सरकारबाट दुई पटक उत्कृष्टको सम्मान पाए पनि गाउँपालिकाले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै सडक मर्मत गर्न मानेको छैन, जसका कारण नागरिकले शास्ति भोग्नु परेको छ।
निगालीदेखि हामीले लगभग गाउँपालिका केन्द्रसम्म सडकको हालत चाहिँ यस्तो भएको छ।
मुडेदेखि ढुङ्गेसम्म 16 किलोमिटर कालोपत्रे गर्न बागमती सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकले ठेक्का लगायो, तर एक वर्ष म्याद थप्दा पनि सडकको अवस्था जस्ताको त्यस्तै छ।
ठेकेदारले चाहिँ निर्माण व्यवसायीले अहिले सिक्वेन्सियल अर्डरमा उसले चाहिँ काम गर्न पनि उसले चाहिँ नसकेको चाहिँ हामीलाई चाहिँ अनुभव भएको छ। उसले चाहिँ इक्विपमेन्ट लगायत ग्रेडर, रोलर, टिप्पर र जुन पिच गर्ने चाहिँ उसको चाहिँ प्लान्टहरू छ, अस्फाल्ट कङ्क्रिट गर्ने प्लान्ट, ऊ पनि उसले चाहिँ साइडमा पुर्याइसकेको छ। साइडमै छ सबै सामानहरू, तर पनि उसले सिक्वेन्सियल अर्डरमा चाहिँ काम गर्न सकेन।
पूर्वाधार विकास कार्यालयले बागखोरदेखि भैँसेसम्म पनि फरक फरक प्याकेज बनाएर मर्मतको ठेक्का दिएको छ, तर सडकको अनुहार भने बदलिन सकेको छैन। दिलबहादुर केसी, ग्यालेक्सी फोके, दोलखा।
दाङको भालुबाङमा रहेको लालमटिया स्वास्थ्य चौकीको स्तरोन्नति गरी 50 शैय्याको भालुबाङ अस्पताल बनाइने भएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी भालुबाङमा रहेको स्वास्थ्य चौकीलाई प्रदेश सरकारले नै 50 शैय्याको अस्पताल बनाउन लागेको हो। अस्पताल निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ विनियोजन गरेको छ। विस्तृत योजना निर्माणदेखि जग्गा प्राप्तिका सबै प्रक्रिया चालु आर्थिक वर्षभित्र पूरा गर्ने लक्ष्य छ। अस्पतालबाट छिट्टै शल्यक्रिया सेवा सुरु गर्ने योजना छ। दाङमा चितुवाको छाला र हड्डीसहित 3 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरले चितुवाको छाला बेचबिखन र ओसार पसार भइरहेको सूचनाका आधारमा सागर गेस्ट हाउसबाट 3 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाको साथबाट 1 थान चितुवाको छाला र 1 किलो 400 ग्राम हड्डी बरामद गरिएको छ। पक्राउ पर्नेमा सुर्खेत पाँचपुरीका रमेश बयक, बसन्त विसी र बाँके राप्ती सोनारीका हिरासिंह विक रहेको प्रहरीले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। काङ्ग्रेस नेता सिंहले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा जनतालाई राहत दिनुको साटो सरकारले एकपछि अर्को गरी महँगी बढाउने निर्णय गरेको भन्दै आपत्ति प्रकट गरे। इन्धनको मूल्य बढाइएकामा उनले विरोध गरे। उनले महँगी नियन्त्रणका लागि भूमिका निर्वाह गर्नुपर्ने संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन नगरी जथाभावी मूल्य वृद्धि गरेपछि चुनावमा जनता सामु के भनेर भोट माग्ने भनी प्रश्न गरे।
सरकारले गरेको हरेक कामको चाहिँ के हो भने आउने चुनावमा त हामीले चाहिँ जवाब दिनुपर्ने हुन्छ नि त। के यो चाहिँ राम्रो भयो त? जनतालाई चाहिँ के हो भन्दाखेरि राहत दिने ठाउँमा यो चाहिँ के हो, जनतालाई चाहिँ एकदम मुस्किल हुने कामहरू त गर्नु भएन नि। यो सरकारले चाहिँ के हो भन्दाखेरि यो चाहिँ ओइल निगमदेखि लिएर सबै ठाउँमा यो चाहिँ बजारमा यो मार्केटलाई चाहिँ कन्ट्रोल गर्नुको लागि जुन मन्त्रालय छ, मेकानिजम छ, यी सबै कुराहरूलाई त लागू गर्नु पर्यो नि त। आफूले गर्नुपर्ने काममा चाहिँ वास्ता नगर्ने, अनि त्यसको समाधान के हो, जनतालाई मार पार्ने गरिकन चाहिँ जुन यो चाहिँ मूल्य अभिवृद्धि गरेको छ, यो चाहिँ बिल्कुल एउटा चाहिँ डेमोक्रेटिक पार्टीको लिडरसिपमा चाहिँ भएको सरकारले चाहिँ गर्नुहुने काम गरेको छ।
काङ्ग्रेस नेता सिंहले सरकारले काम कारबाहीमा सुधार नगरे आगामी चुनावमा पनि पार्टीलाई धक्का लाग्ने बताए। तिहारको बजार लक्षित गरेर लगाइएका सयपत्री फूल टिप्ने बेलामा पानीले चुट्दा नोक्सान भएको छ। कृत्रिम र आयातित फूलले बजार ओगटेका बेला भएका फूल खेतीमा पनि नोक्सानी हुँदा किसानहरू झन मर्कामा परेका छन्।
धनकुटाका कैयौं ठाउँमा तिहारको बजार लक्षित गरेर किसानहरू फूल खेती गर्छन्।
अघिल्ला वर्षहरूमा तिहारमा फूल बिक्रीबाट राम्रै आम्दानी गरेका किसान यो वर्ष भने निराश छन्। पानीले खेतबारीका फूल मात्र चुटेन, किसानका फक्रिएका सपना पनि चुड्यो। टिपेर राखौं शीत भण्डार छैन, नटिपौं खेरै जाने अवस्था छ।
भन्नुपर्दाखेरि पहिलाको वर्षाले गर्दाखेरि राम्रोसँग बढ्न पाएन, फस्टाउन पाएन। पछि फुलेको फुलहरू पनि राम्रोसँग उत्पादनमुखी बजार पुर्याउन साह्रै नै लायकको चाहिँ राखिदिएन, लडाइदियो सबै। अब के गर्नु त।
धनकुटा नगरभित्रका भिरगाउँ, लाकुरे, चिउरे बोटे, सिप्तिङ, स्याउले, निगाले, कागती क्षेत्रमा फूलको व्यावसायिक खेती हुन्छ। यहाँ उत्पादित फूलको बजार धरान, इटहरी, विराटनगर, सप्तरी, सिराहासम्म फैलिएको छ। बेमौसमी वर्षा मात्र होइन, फूल उत्पादक किसानका लागि कृत्रिम फूल पनि समस्या बनेको छ।
हुन्छ, अब यो भनेको टिकाउ हुन्छ, अब त्यो भनेको रहँदैन, त्यही भएर त्यो किन्न आउनुहुन्छ। अब
तिहारमा सयपत्री सहित मखमली फूलको माग बढी हुन्छ। तिहार अघिपछि टिप्न योग्य भएका फूल भण्डारण गर्ने व्यवस्था धनकुटामा छैन। यसले गर्दा बजार खस्किँदा समेत किसानहरूलाई फूल बिक्री गर्नै पर्ने बाध्यता हुन्छ। कुमार बस्नेत, ग्यालेक्सी 4K, Dhankuta.
पूर्वी नेपालमा बसोबास गर्ने लिम्बू समुदायको धान नाच लोप हुँदै गएको छ। बढ्दो सहरीकरण र आधुनिक प्रविधिले मौलिक संस्कृति बिस्तारै हराउँदै गएको हो। युवाहरू रोजगारको लागि विदेश जाने र भएका युवाहरूमा पनि परसंस्कृतिकरणले धान नाच अस्ताउँदै गएको हो।
यो पालामहरू, धान नाच, झाकपारे, ख्यालीहरू अब अस्ति बाबु बाजेले जति गरे भने उहाँहरू सम्बन्धमा थियो, त्यो लोप हुँदै गयो। तर यसलाई अब लोप हुँदै गयो कसरी भने अब पढ्नुपर्छ भन्ने कुराहरू आयो। हाम्रो अब छोराछोरी भाइ बहिनीहरू पढ्ने कुरामा पढ्दै जाँदाखेरि अब यो जुन हाम्रो लिम्बू कुरा र पालमहरू ख्यालीहरू अब त्यहाँ लेखेको हुँदैन, त्यतिकै बिर्सिँदै गए।
धान नाच साइनो सम्बन्ध नलाग्ने बीच हात समाएर गोलो घेरा बनाएर नाच्ने गरिन्छ। मेला, उत्सव, विवाह, भोज, मायाप्रीति साट्दै दुःख सुख पोख्ने माध्यमको रूपमा धान नाच चर्चित छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज मुस्ताङको मुक्तिनाथ मन्दिरमा पूजा अर्चना, ढोरपाटन शिकार आरक्षको पनि अवलोकन। प्रदेश 1 मा राजेन्द्र राईको नेतृत्वमा नयाँ सरकार बन्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, भन्छन् एमाले अध्यक्ष ओलीको षड्यन्त्रलाई गठबन्धनले सफल हुन दिँदैन। नेकपा एमालेको पालिका अधिवेशन अन्तर्गत मकवानपुरका 10वटै पालिकामा सर्वसम्मत नेतृत्व चयन, एमाले सुदृढ र बलियो बन्दै गएको नेता शङ्कर पोखरेलको दावी। समयमै पूर्वाधार निर्माण नहुँदा म्याग्दीको ग्रामीण भेगका नागरिकको बिजुली बाल्ने सपना अझै पुरा हुन सकेन, ठेकेदारको लापरवाही र फितलो अनुगमन मुख्य कारण। र 2 वर्ष उत्कृष्ट घोषित सैलुङ गाउँपालिकामा सडकको दुर्दशा, आकर्षक गन्तव्य भए पनि सडकका कारण पर्यटकको रोजाइबाट हट्दै। नमस्ते।